आफ्नो जीवनको महत्त्वपूर्ण 25 वर्ष फिल्मी दुनियाँमा गुजारेका एक युवा अहिले कृषि कर्ममा रमाइरहेका छन्। भूमिको सेवा नै असली सेवा हो भन्ने कुरामा विश्वास गर्ने उनी एक कृषि व्यवसायी हुन्। नमस्कार, यहाँहरूलाई हेलो किरणमा हार्दिक स्वागत छ। आज म तपाईहरूलाई फिल्मी क्षेत्रको आकर्षक पेसा छाडी 10 वर्षदेखि निरन्तर कृषि पेसा गर्दै गरेका एक कृषि व्यवसायको बारेमा जानकारी दिँदैछु। उनी हुन् त्रियुगा नगरपालिका वडा नम्बर 5 श्रीपुर बस्ने दिपक कुमार बान्तबा। बान्तबा कुनै समय फिल्मी क्षेत्रमा लाइटम्यान, सहायक क्यामेराम्यान हुँदै क्यामेराम्यान समेत बने। दैनिक कार्यव्यस्तताले उनलाई धन कमाउने त मौका दियो, तर उनले स्वस्थकर जीवन कमाउन सकेनन्। पुस्तकहरू पढ्न रुचि समेत राख्ने बान्तबालाई एकाएक व्यस्त फिल्मी दुनियाँ छाडौँ छाडौँ जस्तो लाग्यो। उनी 2068 सालतिर काठमाडौँ छाडेर घर आए। घरमा आउँदा अब के गर्ने दुविधामा परे। उनलाई लाग्यो सबैभन्दा असली कर्म त भूमिसँग जोडिरहने, माटोको सेवा नै गरिरहने। तब सुरु भयो उनको कृषि यात्रा। उनले कृषि सम्बन्धी विभिन्न पुस्तकहरूको अध्ययन गर्न थाले, तालिम पनि लिए, ठाउँ ठाउँमा गई अवलोकन भ्रमण पनि गरे। अहिले उनी वडा नम्बर 5 कै नमुना कृषक बनेका छन्। कृषि पेसामा लाग्नेहरूको लागि उनी प्रेरणाको स्रोत बनेका छन्। दिपक अहिले अजम्बरी कृषि नर्सरी तथा पशुपक्षी फर्मका म्यानेजर पनि हुन्। उनले फर्ममा दुईजना युवाहरूलाई रोजगार समेत दिएका छन्। उनको कृषि फर्ममा फलफुल, जडीबुटी, तरकारीहरूको बिरुवा पनि उत्पादन हुन्छ। उनले त्यसको बिक्री वितरण पनि गर्दछन्। बिक्री वितरणबाट आएको आम्दानीबाट उनको परिवारको राम्रैसँग गुजारा चलेको छ।
यहाँ सबैलाई नमस्कार। मेरो नाम दिपक कुमार बान्तबा, घर तिर्न 5, यो श्रीपुर। यो विभिन्न किसिमको यो फुलहरू, यो विभिन्न किसिमको यो प्रजातिको चाहिँ बिरुवाहरू चाहिँ मेरो वास्तवमा कलेक्सन गर्ने एउटा हबी, एउटा सोख। त्यसैलाई मैले चाहिँ के भने एउटा व्यवसायमा पनि कन्भर्ट गर्न सकिन्छ कि भन्ने हिसाबले कसैलाई कति आवश्यक परेको हुन्छ कुनै चिज, त्यो चिज पनि यहाँबाट चाहिँ यसो सेवा दिँदाखेरि कम्तीमा त्यसको चाहिँ हामीले ल्याएको भाडा, यहाँ हामीले राखेको जस्तो कि यहाँ काम गर्ने व्यक्तिहरूलाई कम्तीमा एउटा रोजगारको सिर्जना हुन्छ कि भन्ने हिसाबले हामी यहाँ चाहिँ मैले सञ्चालन गरिरहेको छु।
अहिले उनको फर्ममा लिची, आँप, एभोकाडो जस्ता फलफुलहरू, हर्रो, बर्रो, अमला, चिराइतो, सर्पगन्धा लगायतका जडीबुटीका बिरुवाहरू छन्। उनको कामबाट प्रोत्साहित भएर वडा कार्यालय, कृषि ज्ञान केन्द्र लगायतका सरकारी निकायहरूले अनुदान समेत दिन थालेका छन्।
78-79कोमा एक पालिका एक नर्सरी भन्ने शीर्षकबाट मैले 1,50,000 पाएको थिएँ। त्यसैबाट यो अहिले देख्नुहुन्छ यो टनेलहरू, विभिन्न आधुनिक किसिमको टनेल, तपाईँको चाहिँ यो विभिन्न बोट बिरुवाहरू त्यहाँदेखि स्थापना भएदेखि यसलाई चाहिँ लगालगै निरन्तर रूपमा यसलाई अगाडि लगिरहेको छौँ। र अन्य कृषि सङ्घ संस्थाबाट जस्तै कि अहिले भर्खर पनि एउटा घरेलुबाट चाहिँ एउटा 75,000को हात्ती ट्र्याक्टर उपलब्ध गराउनुभएको छ। योभन्दा अघि वडाले पनि दुईवटा टनेल प्लास्टिक दिनुभएको छ र गर्नेलाई अलिअलि सरकारले पनि दिइरहेको छ। यसमा हामी अलिअलि सन्तुष्ट पनि छौँ।
अर्ग्यानिक खेतीमा विश्वास गर्ने दिपक उनी आफै जैविक मल बनाउँछन्। उनी कहिले पनि बाहिरी मल विषादीको प्रयोग गर्दैनन्। माटोको उपचार पनि आफै गर्छन्। उनको कृषि कर्मको सिकाइका अनुभव ज्ञान आफूमा मात्रै सीमित नभएर बेला बेलामा कृषिमा जानकारी लिन चाहनेहरूको लागि निशुल्क बाँड्ने गर्दछन्।
फेरोमोन ट्र्याप भन्छ हजुरको। यहाँभित्र एक किसिमको हामी बेला बेलामा 15-15 दिनमा यसमा ल्योर हुन्छ, एक किसिमको त्यो सानो लिक्विड हुन्छ, लिक्विड हालिदिने, त्यसकै बास्नाले भित्र आएर मर्छ। र हामी कुनै पनि यो फलफुलमा तरकारीमा हामी यो विषादी छर्किँदैनौँ, किनभने मैले यहीँ छेउमा मौरीको घार पनि छ, मौरी पनि छ मसँग, मौरी घार, र मैले विषादी हान्यो भने मौरी सबै साफसुफ मर्छ। त्यो हिसाबले गर्दाखेरि एउटा चाहिँ इकोसिस्टममा हामीले चाहिँ मौरी पनि हाम्रो।
उनको मेहनतले धेरै प्रकारका बोट बिरुवाहरूले उनको नर्सरीमा पहिलो पटक जन्मिने मौका पाएका छन्। एक प्रकारले उनको नर्सरी फलफुलका बिरुवाहरू, जडीबुटीका बेर्ना उत्पादन गर्ने केन्द्र जस्तै बनेको छ। कृषि पेसाको साथसाथै उनी सामाजिक अभियानमा पनि जुट्न भ्याउँछन्। वन्यजन्तु र मानव बीचको द्वन्द्व कम गरेर वन्यजन्तुको अस्तित्व जोगाइराख्न अभियानमा समेत उनी अग्रसर छन्। उनी सरस्वती सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष समेत हुन्। कृषिको सोज्ञान र अनुभवले खारिएका दिपक बान्तवा कृषि पेसामा लाग्न चाहनेहरूको लागि प्रेरणा त बन्ने नै भए। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हेलो किरण फेसबुक पेजलाई पनि लाइक फलो गर्दै गर्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता किरण ढुङ्गाना पनि बिदा हुन चाहन्छु। सबैलाई फेरि भेटौँला।